अहिलेको वार नै इकोनोमिक वार हुन्छ क्या, ओइलको लागि, ट्रेड रुटको लागि, रिसोर्सेसको लागि, मार्केटको लागि, होइन? त्यो वार नै हो। बिआरआई भनेको सबै चाइनाको त्यही एम्सको लागि हो नि, कसरी रिसोर्स ल्याउने, ओइल कसरी ल्याउने र कसरी ट्रेड गर्ने, होइन? इन्डियाको बिमस्टेक के को लागि हो? त्यही कनेक्टिभिटी र ट्रेडको लागि हो, होइन? चाइनासँग रिलेसन नराम्रो हुँदा पनि किन ट्रिलियन ट्रेड भइरहेछ? किनभने सो अहिलेको पिपल are very powerful, होइन? They want development. त्यसले गर्दा चाहिँ के छ भने इकोनोमिक गेन्सको लागि स्टेटहरू जे पनि गर्नु परिरहेछ क्या। अहिले ट्रम्पको ठुलो प्रेसर छ कि कसरी उसले अमेरिकन पिपललाई चाहिँ एउटा इकोनोमिक रिलिफ दिउँ क्या मिडल क्लासलाई, किनभने त्यो एउटा ठुलो स्ट्रेस छ अमेरिकामा चाहिँ। अहिले इकोनोमिक स्ट्रेस हाई छ। पहिला जस्तो अमेरिकनहरू धनी र त्यस्तो फिल गर्दैन, होइन? They need social security, they need better support from the government. त्यसले गर्दा Trump need huge amount of resources, धेरै पैसा चाहिन्छ। That's why all this frustration like that. अनि त्यसले लाग्छ त्यो कम्पिटिसन आउँछ नै। रसियाको युक्रेनको भने ट्रेडको बाटो हो, चाइनाको र युएसको कन्फ्लिक्ट भनेको सबै इकोनोमीबाट छ क्या। ट्यारिफ वार भनेको के हो? अमेरिकामा ट्रम्प आउने बित्तिकै ट्यारिफ लगाइदिइरहेछ त्यही कन्ट्रीलाई जो चाहिँ उसको राम्रो एलाइजहरू थियो र जापानहरू।
For example, India.
India, Japan, होइन, सबैसँग राम्रो थियो, तर अहिले ट्यारिफ लगाइरहेछ, रिसाइरहेछ, होइन? जेलेन्स्कीलाई छोडिदियो उसले, किनभने उसको इकोनोमिक इन्ट्रेस्ट हर्ट भइरहेको थियो, होइन? त्यसले गर्दा कस्तो छ भने अब कन्ट्रिजहरू they are focusing on those part.
Vyas Media Network.